करवावहै। तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै जनहरूको हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसमा आज उत्तरकाण्ड, उत्तरकाण्डमा दोहा नम्बर 74 ख पछिका अन्तिम चौपाईमा ध्यान दिनुहोला। लघु बायस बपु धरि हरि संगा, देखहु बाल चरित बहुरंगा। लरिकाईं जहँ जहँ फिरहिं तहँ तहँ संग उड़ाउँ। जूठनि परइ अजिर महा सो उठाए करि खाऊं। काकभूषण्डीजी भन्दै हुनुहुन्छ कि हे गरुडजी, जब जब भगवान श्री रामको अवतार अयोध्यामा हुन्छ तब तब अयोध्यामा म शिशु लीला हेर्न त्यहाँ सधैँ रहन्छु। कबदेखि? जन्मोत्सवदेखि। कबसम्म? 5 वर्षको अवस्थासम्म। अब यहाँनिर किन जान्छु? शिशु अवस्थामा, बालक अवस्थामा जान्छु किन? किनकि श्री रामको त्यो लीला मेरो मनलाई छुनेवाला, मेरो मनलाई आकर्षित गर्नेवाला र साथमा एउटा कुरा अझ पनि छ। किन जान्छु? इष्टदेव मम बालक राम, बालक राम मेरा इष्टदेव हुनुहुन्छ। अनि बालक रामको शोभा करोडौं कामदेवको शोभा पनि तिरस्कार गरिनेवाला हो, यदि सुन्दर देखिनुहुन्छ। शिशु लीलामा के गर्थे म? लघु बायस बपु धरी। अब यसो भनिन्थ्यो, कागको शरीर त कागभूषण्डीजीको थियो, तर शरीर अलिकति विशाल थियो। जस्तो हामीले काग देख्छौँ यस्तो काग होइन, अलि ठुलो कागको, विशाल कागको शरीर उहाँको थियो। अनि जब म अयोध्यामा जान्थे शिशु लीला हेर्न त शिशु भन्नु पर्यो, लघु बायस सानो कागको शरीरलाई धारण गरेर भगवानका साथमा खेल्ने गर्दथे। अनि भगवानका चरित्र बहुरङ्गा, बहुरङ्गा अनेक प्रकारका, अद्भुत अद्भुत, कति वर्णन गरौँ, जति वर्णन गरे पनि कम हुने। यदि मैले त्यहाँ दर्शन गर्ने सौभाग्य प्राप्त गरे। लरिकाईं जहाँ जहाँ फिरही तहाँ तहाँ संग उड़ाऊं। अब एकदमै शिशु लीला जो हुन्छ, जहाँ आफूले हात गोडा चलाउन सकिँदैन, त्यो लीला त हुने भयो भित्रै, रनिवासका भित्र, रानीका महलका भित्र। त्यसमा त ज्यादा मेरो आफ्नो गराई केही हुँदैन, झ्याल ढोकाबाट दर्शन भयो भने हो, नभए केही छैन। चारैतिर उडिरहने हो, घुमिरहने हो, अरू मेरो हातको काम केही छैन। तर जब कहिले घामको दर्शन गराउने, घाममा सेक्ने, त्यस कारणले बाहिर आफ्ना शिशुलाई माताजीहरूले लिएर आउनुहुन्थ्यो। त्यस बेला शिशु रामको मैले दर्शन गर्ने गर्थेँ। अनि जब आफ्ना हात र गोडाले अलिअलि हिँड्न लाग्नुभयो, अनि शिशु रामलाई आँगनमा छोडिदिने गर्नुभयो। अनि त्यो लीलाको दर्शन मैले गरेको छु। कसरी? लरिकाए जहाँ जहाँ फिरे, अनि एकदमै सानो बालकको रूपमा जहाँ जहाँ ठुमुक्क चलत रामचन्द्र, अलिअलि ठुमुक ठुमुक गरेर भगवान श्री राम यहाँबाट उहाँ हुनुहुन्थ्यो, जानुहुन्थ्यो। म पनि उनैका साथमा यहाँबाट पुतुक पुतुक गरेर उडेर जहाँ जहाँ राम जानुहुन्थ्यो त्यहाँ त्यहाँ उडेर म पनि जान्थेँ। अनि भगवान श्री रामले उनको प्यारो अन्न भोजन भनेको के हो? कहिले खिर खुवाउने, अनि विशेष रूपमा रोटीका रूपमा खाने। के रोटी? मालपुवा पकाइदिने। के भन्छन् यहाँको भाषामा? पुवा भन्छन्, पुवा। अनि भगवानका हातमा मालपुवा रहन्थे, त्यसलाई खाँदै कहीँनिर खसिरहने, कहीँ आफै खस्ने, कहीँ जानेर छोडिदिने। अनि मेरो त आनन्द भइहाल्छ। जूठनी परै अजिरमा, जुठन जो भगवान रामका मुखमा लागेको त्यहाँबाट जो खस्ने गर्थ्यो, कहाँ खस्थ्यो? अजिर, अजिरदेखि आँगनमा, अजिरमा, अजिर भन्नाले आँगनमा। आँगन पनि कस्तो छ? अनेकानेक मणिहरूले सजाइएको छ, रत्नहरू बिछाइएका छन्, खम्बा पनि जो बनेका छन् मणिका बनेका छन्। यस प्रकारका आँगनमा जब त्यो जुठो खस्दथ्यो, सो उठाई करी खाउँ, म त्यसलाई उठाएर खाने गर्दथे। लरिकाई जहाँ जहाँ फिरै तहाँ तहाँ संग उड़ाऊँ, जूठनि परै अजिरमा सो उठाई करी खाऊँ। एक बार अतिसय सब चरित किए रघुबीर, सुमिरत प्रभु लीला सोई पुलकित भयउ शरीर। यो वाला जो प्रक्रिया छ, आँगनमा भगवानको घुम्नु, हातमा मालपुवाले खेलिरहनु, खाइरहनु, खसेको जुठो मैले उठाएर खानु, यो त प्रत्येक कल्प कल्पमा यसो हुने गर्दथ्यो। अब जब दियो एक बार, एक बार भन्नाले विशेष कुनै समयलाई काकभूषुण्डीजीले जनाउँदै हुनुहुन्छ, नभए एक बार लेख्ने आवश्यकता के भयो? एक बार भनेपछि हामीले कुनै विशेष घटनालाई बताउँछौँ। त यहाँ काकभूषुण्डीजी आफ्ना साथमा भएको विशेष घटनालाई बताउँदै हुनुहुन्छ। एक बार अतिशय सब चरित के रघुवीर। श्री रामजीले जो लीला गर्नुभयो त्यो कस्तो गर्नुभयो? अतिशय, एकदमै ज्यादा लीला देखाउनु भयो।
अनि यो लीलालाई जब म स्मरण गर्दछु, जब मैले यो लीलालाई सम्झन्छु, के लीला? सुमिरत प्रभु लीला सोई, त्यो लीलालाई जब म स्मरण गर्दछु, पुलकित भयउ शरीर, मेरो यो शरीर रोमाञ्चित भएर आउँछ, मेरो यो शरीर जिरिङ्ग भएर आउँछ। त्यो लीलाको जब मैले स्मरण गर्दछु। एक बार अतिशय सब चरित किए रघुबीर, सुमिरत प्रभु लीला सोहे, पुलकित भयउ शरीर। कहइ भसुण्ड सुनहु खगनायक, रामचरित सेवक सुखदायक। नृपमंदिर सुंदर सब भांति, खचित कनक मणि नाना जाति। कहइ भुसुण्ड। अब काकभूषणजीले गरुडजीलाई भन्दै हुनुहुन्छ, सुनौ खगनायक। खगनायक, हे पक्षीराज, हे पक्षीका स्वामी, हे गरुडजी सुन्नुहो। रामचरित सेवक सुखदायक। भगवान श्री रामको चरित्र जो छ सेवकहरूका लागि, सेवकको अर्थ भयो भक्तहरूका लागि, कस्तो हो? सुखदायक, सुख दिनेवाला हो, हैन? सुखदायक भन्नाले सुख दिनेवाला हो। नृप मन्दिर सुन्दर सब भाँति। नृप मन्दिर, पहिले नृप भन्नाले राजा, मन्दिर भन्नाले महल, नृप महल, नृप भवन। जबदेखि भगवान श्री राम पुग्नु भयो तबदेखि त्यो के भयो? मन्दिर भयो। पहिले नृप भवन सुन्दर, राजाको जो भवन महल छ त्यो कस्तो छ? सुन्दर छ। अनि त्यो भवनलाई मन्दिर शब्द कबदेखि दियो? जबदेखि भगवान श्री राम आउनुभयो। सुन्दर सब भाँति, सब भाँति, भाँति प्रकार, सबै प्रकारले त्यो महल सुन्दर छ, कहीँ कुनै कमी छैन। खचित कनक मणि नाना जाते, खचित जोडिएका छन्। के जोडिएका छन्? कनक, सुन, मणि, मणि रत्नहरू, हैन, नाना जाति। अब यसो पनि भन्न मिल्छ, महल सुनै सुनको छ, त्यसमा अनेकानेक मणिहरू ल्याएर जोडिदिएका छन्, जडान गरिदिएको छ, यसो भन्न पनि मिल्छ। कहै भुसुण्ड सुनहु खगनायक, रामचरित सेवक सुखदायक। नृप मन्दिर सुन्दर सब भाँति, खचित कनक मणि नाना जाति। बरनि न जाए रुचिर अंगनाई, जहाँ खेलहि नित चारि भाई। बाल विनोद अब त्यहाँको जो अजिर छ, अजिर माने आँगन, जो अग्नाई छ, जो आँगन छ त्यो कस्तो छ? रुचिर छ। रुचिर माने ज्यादै मनलाई लोभ्याउने वाला, अनि कति लोभ्याउने वाला जसको वर्णन गर्न सकिँदैन। बरनि न जाई रुचिर अङ्गनाई, जहाँ आँगनमा, जहाँ जहाँ भन्नाले आँगनमा खेलै खेल्ने गर्नुहुन्छ। नित चारिउ भाइ, अब एकै समान भएका, एकै समान भयो भनेको उमेर, एकै समान उमेरका, अनि आँगनमा ल्यायो, सफा छ, सुनको छ, रत्न जडित गरिएका छन्, कहीँ धुलो माटो केही छैन, अनि त्यसमा चारै खेल्ने गर्दछन्। बाल विनोद करत रघुराई, बाल विनोद। अब बाल स्वभावको यसो पनि भनिन्छ, यस प्रकारको विनोद गर्नुहुन्थ्यो। जसरी स्तम्भमा मणि जडान गरिएका छन्, आँगनमा सुनमणि आदि जडान गरिएको छ, यसो यतापट्टि बसेर स्तम्भतिर हेऱ्यो भने आफै जस्तो शिशु अर्को पनि देखिने, अनि उसलाई छुन खोज्ने, उसलाई औँलो देखाउन खोज्ने। अब एकका दुई भए नि, आफू जस्तो अर्को पनि भयो, अनि त्यहाँनिर आफूले जस्तो गर्यो त्यस्तै त्यो पनि गर्छ। यस प्रकारको बाल विनोद अब कल्पना गर्नुहोस् त। अब यो उमेर बढ्दै गएपछि यस्ता बाल सुलभ हास्य गर्न मिल्दैन क्या? कहीँनिर सिसा छ, आइना छ, त्यसका सामुन्ने यस्तो यस्तो यो त्यो गरेर गर्नुहोस् त, देख्नेवालाले के सम्झेला, यो त पागल रहेछ है। तर प्रेमका लागि त पागलै बन्नुपर्छ, बालक बन जस्तै। अब बाल विनोद करत रघुराई, मणिका सामुन्ने उभिएर हाउभाउ गरिराख्नु भएको छ, विनोद गरिराख्नु भएको छ। एक बालकका माताजी र पिताजी कति भए? दुईजना। तर ज्यादा प्रेममा को डुब्छिन् शिशुमा? माताजी। पिताजीलाई 24 घन्टा त मतलब हुँदैन, फुर्सद भयो भने कुनै बेला हेऱ्यो भने हेऱ्यो, नभए हेर्न पनि फुर्सद हुँदैन, किनकि आफ्ना गृहस्थका अन्य कार्यमा ज्यादै व्यस्त रहन्छन् पिताजीहरू। र आनन्दित, जो आनन्द लुट्नेवाला काम, दुःख पनि माताजीलाई हुन्छ, जो आनन्द लुट्नेवाला काम हुन्छ त्यो माताजीका साथमा हुन्छ। तर त माताजीको ममता अरू ज्यादा हुन्छ नि सन्तानमाथि। बाल विनोद करत रघुराई विचरत अजिर। अब अजिर जो आँगन छ त्यसैमा यताबाट उता, उताबाट यता, यही त हो बालक भन्नु। विचरत अजिर, त्यही अजिरमा आँगनमा घुमिरहनुहुन्छ। अनि यो घुमेको देखेर सबभन्दा ज्यादा आनन्द र सुख कसले प्राप्त गर्यो? जननी सुखदाई। माताजीलाई यो दृश्य, यो अवस्था, यो स्थिति ज्यादै सुख दिनेवाला हुन्छ। बरनि नजाई रुचिर अङ्गनाए, जहाँ खेलहि नित चारिउ भाइ। बाल विनोद करत रघुराई, विचरत अजिर जननी सुखदाई। मरकत मृदुल कलेवर श्याम अंग अंग प्रति छवि बहु काम। नवराजीव अरुण मृदु चरण पदज रुचिर नख शशि द्युति हरना। भगवानको शरीर कस्तो छ? कलेवर श्यामा, श्याम कलेवर, श्याम रंगको अङ्ग छ। अनि यस्तो श्याम रंगको अङ्गमा जो त्यहाँ अनेक प्रकारका मणिहरूको प्रकाश परिरहेको छ। मणि कस्ता? मरकत मृदुल, शरीर कोमल छ, श्यामल छ, त्यसमा मरकत मणिको प्रकाश परेको छ। नीलमणि भन्छ, मरकत मणि, नीलमणि। ऐन कहीँनिरबाट हरियो प्रकाश, कहीँनिर पन्ना आदिको प्रकाश, कहीँनिर सुनको चमक, कहीँ हरियो चमक, कहीँ नीलो चमक। श्यामल शरीर भगवानको सधैँ छ। त्यसले भगवानका अङ्ग अङ्गलाई जो पहिलेदेखि शोभायमान छन्, अहिले मणिका कारणले कृत्रिम बनेका होइनन्, पहिल्यैदेखि शोभायमान छन्। अङ्ग अङ्ग प्रति छवि बहु काम, अङ्गहरूको दृष्टि रत्नहरूको चमकले पहिलेदेखि शोभायमान भएको भगवानको शरीर झन् ज्यादा चम्केको छ। अब त कस्तो भयो? अङ्ग अङ्ग भगवानका एक एक अङ्ग, यिनको छवि छवि माने शोभा, यिनको शोभा कस्तो छ? एकै अङ्गले पनि बहुकाम, बहुकाम कामदेव कति बहु, अनेकौं कामदेवलाई पनि तिरस्कार गरिदिनेवाला यस प्रकारको छवि शोभा भगवानका प्रत्येक अङ्गमा देखिएको छ। कामदेव किन दिइन्छ? देवताहरूमा सबैभन्दा सुन्दर भनेका कामदेव, त्यसैले कामदेवको नाम आउँछ। कामदेव भन्दा सुन्दरहरू कोही छैन, सर्वाङ्ग सुन्दर, हृष्ट पृष्ठ नयन नक्ष सब। नवराजीव अरुण मृदु चरण, भगवानका चरण कस्ता? अब त्यहाँ त्यो रत्नै रत्नले भरिएको, सुनै सुनले भरिएको सुन्दर सफा आँगनमा दग्रिने बेलामा चरणमा पनि दृष्टि गयो नि त। चरण कस्ता? मृदु। कस्ता? मृदु माने कोमल। भगवानका चरण एकदमै कोमल छन्। अरू कस्ता? अरुण। अरुण भन्नाले कहिले साना बालकका चरण हेर्नु भएको छ? राता राता हुन्छ। अरुण माने राता राता। अरुण केलाई भनिएको हो? सूर्योदय भन्दा पहिलेको अवस्था अरुणोदय हो। त्यस्तो रातो रातो। दिनमाको सूर्य रातो हुँदैन। कुन बेलाको सूर्य रातो हुन्छ? प्रातः कालको सूर्य या सायंकालको सूर्य रातो हुन्छ। दिनमा सूर्य ज्यादा चम्केका कारणले सुन जस्तो पहेँलो हुन्छ है। अनि भगवानका चरण कस्ता? मृदु कोमल, अरुण राता राता। अरे कस्तो रातो? नवराजीव अरुण, नवराजीव नयाँ नयाँ फुलेको, राजीव भने कमल, नयाँ नयाँ फुलेको रातो कमल जस्ता राता चरण भगवानका, कोमल चरण भगवानका, यस प्रकारका चरण।
पदज, पदज पदमा उत्पन्न भएका, गोडामा उत्पन्न भएका रुचि र नख, एकदमै सुन्दर नङहरू कस्ता देखिएका छन्। बच्चाहरूका हात गोडामा भएका नङ पनि बडा सुन्दर देखिन्छ, एकदम चम्किला हुन्छन्, कुनै दाग लागेका हुँदैन। यहाँ दियो रुचि र नख, एकदमै सुन्दर नङ। अनि यी नङबाट जो प्रकाश फैलिएको छ, कस्ता नङ होला? नङ पनि चम्केका है, नङ पनि चम्केका, नङ चम्केका, नङ कस्ता चम्केका? शशि दुती हरण, चन्द्रमाको प्रकाशलाई हरण गर्नेवाला यस प्रकारका भगवानका गोडामा, भगवानका चरणमा नङ प्रकाशित भएका छन्। मरकत मृदुल कलेवर श्याम अङ्ग अङ्ग प्रति छवि बहुकाम। नवराजीव अरुण मृदु चरण पदज रुचिर नख शशि दुति हरण। ललित अङ्क कुलिसादिक चारी नूपुर चारु मधुर रवकारी। चारु पुरट मणि रचित बनाए कटि किङ्किनी कल मुखर सुहाए। अब जसो जसो उमेर बढ्दै जान्छ, गहना आभूषण पनि बढ्दै गए। अहिले चरणको कुरा आएको छ। चरण कस्ता? राता राता, नयाँ नयाँ कमल जस्ता, हैन? अरू मृदु चरण, कोमल चरण। अनि नङको शोभा कस्तो? मानव चन्द्रमाको ज्योतिलाई हरण गर्ने वाला होस्, त्यसलाई पनि तिरस्कार गरिदिने वाला होस्। सिधा अर्थमा यदि शब्दको अर्थ भन्नुहुने हो भने चम्किला तेजिला नङ भएका, बस यो भन्न खोजिएको। चरणका पछाडिपट्टि पैतालोमा ललित अङ्क, पैतालामा के छ? सुन्दर चिन्ह छ, अङ्ग चिन्ह अङ्कित भएका के? कुलिसादिक चारी। यहाँ त एक कुलिस भनियो, आदि भनिदियो। कुलिस वज्रको चिन्ह। कुलिस केलाई भन्छ? वज्रलाई भन्छ है त। आदिको भन्नाले एक अङ्कुशे, एक ध्वजा, यसो पताका जस्तो हुन्छ, अनि एउटा कमलको पुष्प जस्तो। यीलाई माने कसैले कहीँनिर शङ्ख चक्र गदा पद्म भनेर भन्छन् है, तर यहाँ भगवानका पैतालामा वज्र, अङ्कुश, ध्वजा र कमल चिन्हित छन्। यी देखिएका छन् स्पष्ट रूपमा। यी कस्ता छन्? ललित। ललितको अर्थ के हो? सुन्दर, हैन? यी सुन्दर यस्ता चिन्हले भगवानका चरण चिन्हित छन्। अनि त्यही नूपुर चारु मधुर रवकारी, नूपुर चारु। अनि पैताला यस्तो, तलुवा यस्तो, जहाँ चिन्ह छन् त्यसका माथि के छ? नुपुर छ। नुपुर ये घुंघरू बाँधेका हुन्छन्, चरणमा बाँधिदिएको हुन्छ। चारु मधुर रवकारी, सानसाना घुंघरू जस्ता। यी कस्ता? चारु, चारु माने सुन्दर, मधुर माने मिठो, कानलाई दुख दिनेवाला, दिक्क लाग्नेवाला होइन। एक शब्द भयो मधुर, एक भयो दिक्क लाग्नेवाला। त यो शब्द कस्तो हो? मधुर रवकारी। यो रवकारी हो है, कहीँ खकारी नपढिदिनु होला। रव हो, ख होइन, होइन? यदि रवको ठाउँमा ख भन्नुभयो खकारी, नभए अर्थ लगाउनु हुने हो भने रवकारी। रव केलाई भन्छ? रव थाहा छ हजुरलाई? रव भन्छ शब्दलाई। मधुर रवकारी, मधुर शब्द उत्पन्न गर्नेवाला यस प्रकारका नुपुर लगाइएका छन्। चारो पुरट मणि रचित बनाई। के यसको व्याख्या गरौँला। कटी किङ्किनी, कमरमा बाँध्नेवाला कमरबन्द, करघनी, अनि यो जो बनाइयो कटी किङ्किनी, यो जो कमरमा बाँध्नेवाला जो पेटी बनाइयो कटी किङ्किनी भन्छ। कमर पेटी जो बनाइयो यो कस्तो? चारु पुरट मणि रचित बनाई, सुन्दर सुन्दर बनाइएको छ, सुवर्ण लगाइएको छ, मणि लगाइएका छन् कमरको पेटीमा। यस प्रकार सुन र मणि आदि जडान गरिएका कारणले ज्यादै सुन्दर देखिएको छ। अनि त्यसमा सानसाना त्यो बज्नेवाला घन्टीहरू लगाइदिएका, घन्टीहरू लगाइदिएका छन् कमरका पेटीमा। अनि जब अलि ठुमुक ठुमुक गरेर हिँड्नुहुन्छ ती कमरका सानसाना घन्टीहरू बज्दछन्। अनि कमरको घन्टीले कल एकदमै सुन्दर मुखर सुहाई, यिनको ध्वनि एकदमै ज्यादा मधुर सुनिन्छ। ललित अङ्क कुलिसादिक चारे नूपुर चारु मधुर रवकारी, चारु पुरट मणि रचित बनाए, कटि किङ्किनी कल मुखर सुहाए, रेखात्रय सुन्दर उदर नाभे रुचिर गभीर, उर आयत भ्राजत विविधे बाल विभूषण ची। यसो बालक उभिएमा कस्ता देखिनुहुन्छ श्रीराम? पेट कस्तो देखिन्छ? अब हामीले त बालकै पनदेखि बच्चाहरूलाई अनेक प्रकारको भोजन ठुसाएका ठुसाए हुन्छौँ, अनि सानै बालकमा पनि यसो भुँडी पुर्याइदिन्छौँ, खुवाएको खुवाए, अब यहाँ पुग्छ। अब त्यहाँ बच्चालाई त्यति चाहिएकै हुँदैन। तर भगवान जब श्री रामजी आफ्नो स्वाभाविक रूपमा उठेर हिँड्नुहुन्छ त्यस बेला भगवानको पेट ठिक्क बराबर मिलेको, यो छातीभन्दा कम यो पेट, अनि यसमा सिधा उठेका बेलामा तीनवटा रेखा देखिन्छन्, यस्तो पेट हो। रेखात्रय सुन्दर उदर, सुन्दर उदर तब जब त्यसमा त्रिबली देखिन्छ, अनि त्यसका बीचमा रुचिर नाभि गम्भीर। रुचिर नाभि, नाभिलाई गम्भीर भनियो। नाभि गम्भीरको अर्थ के भयो? एकदम गहिरो। सरोवरका लागि, समुद्रका लागि गम्भीर भनिन्छ है, विचार गर्नुहोला। यहाँ भगवानको नाभिलाई पनि नाभि सरोवर भन्नु खोजिएको हो या नाभि समुद्र भन्न खोजिएको हो। यो नाभि कस्तो? जहाँ बसेर ब्रह्माजी सारा संसारको सृष्टि गर्नुहुन्छ। त्यसैले यो नाभि के भयो? रुचिर। अनि कस्तो थियो? यसरी भुमरी परेको जस्तो गोल गोल गोल, माथि चौडा तल कम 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 कम। अनि नाभिका भित्र रेखा पनि यसरी दाहिनाबाट परेको, यसरी उल्टो रेखा परेको थियो। नाभिभित्रको कुरा हो यो। नाभिभित्रको रेखा पनि दाहिने हाततिर यसरी दाहिनो पारेर परेको। यस प्रकारको भगवानको नाभि, जुन नाभिबाट जन्म लिएर ब्रह्माजीले सारा संसारको सृष्टि गर्नुहुन्छ। यही नाभि कस्तो? तब गम्भीर गम्भीर नाभि समुद्र हो यो। उर आयत, पेट कस्तो? सानो। उर यो छाती आयत, यो चौडा। भ्राजत चम्किरहेको छ। विविधि अनेक प्रकारका बाल विभूषण, बालकपनमा लगाइनेवाला, माने विशेष प्रकारका भूषण भनेका आभूषणहरू। त विविध आभूषण जो बालकपनमा लगाइन्छन्, यस्ता विविध आभूषणले वक्षस्थल भरिएको छ। अनि त्यसमा के छ? चिर, एउटा पीताम्बरीको सानो टुक्रा त्यसमा रहेको छ। चिर वस्त्र, चिर वस्त्र भन्यो, पीताम्बर पनि छ। रेखात्रय सुन्दर उदर नाभि रुचिर गम्भीर उरायत भ्राजद विविधि बाल विभूषण ची अरुण पानी नख करज मनोहर बाहु विशाल विभूषण सुन्दर कन्ध बाल के हरिदर गीवा चारो चिबुका नन छवि शिवा। अरुण पानी पैताला कस्ता? राता राता। त्यस्तै हत्केलाका लागि पनि भनिन्छ। हात र हातका हत्केला यी कस्ता? अरुण पानी, पानी माने हात, अरुण माने राता राता। नख करज मनोहर, करजे हातमा उत्पन्न भएका यी औँलाहरू, अनि यो औँलामा उत्पन्न भएका नङ, औँला पनि सुन्दर, हात पनि सुन्दर, औँलामा रहेको नङ पनि सुन्दर, एकदमै सबै मिलेका, त्यसले मनलाई हरण गर्नेवाला। बाहु विशाल, हात ठुला ठुला, हात लामा लामा, बाहु विशाल। अब आभूषणहरूको के कमी भई त्यहाँ? जहाँ दीवार रत्नका बनाइएका छन्, हात गोडामा लगाउन रत्न नहोला। बाहु विशाल, विशाल बाहुमा विभूषण सुन्दर, सुन्दर सुन्दर आभूषणहरू लगाइएका छन्। कन्ध बाल के हरि दर ग्रीवा, कन्ध बाल, अर्थ लगाउनुहोस् त। कन्ध बाल के भयो? काँधसम्म रौँ आएका छन्। यस प्रकारको अर्थ नलगाउनु होला। कन्ध माने यो कन्धा बालका साथमा जोडिदिनुहोस् के हरि। कन्धा कस्तो छ? बालक के हरि माने सिंह, सिंहका बच्चा जस्तै कन्धा छन्, यस्ता चौडा पुख। कन्ध बाल कन्धासम्म बाल भएका, यस्तो चाहिँ अर्थ नलगाउनु। लगाइदिए पनि गलत छैन, तर त्यसको अर्थको पुष्ट्याइ गर्न सक्नु पर्यो। अर्थ त लगाउने हो नि हजुर हामीले, तर पुराको पुष्ट्याइ गर्न सक्नु पर्यो। कन्ध कस्ता? बाल के हरि, बाल सिंहका समान कन्धा छन्। अनि दरग्रीवा, दरग्रीवा, ग्रीवा भने यो घाँटी, घाँटी कस्तो छ? दर शङ्खका समान घाँटी छ, घाँटीलाई शङ्खका समान। चारु चिबुका, यो चिउँडो, यो चिउँडो कस्तो छ? चारु एकदमै सुन्दर छ। आनन छवि सीमा, कन्धा बताइयो, घाँटी बताइयो, चिउँडो बताइयो, सबै राम्रो भएपछि यो आनन, यो मुख कस्तो भयो? छवि सीमा, त्यो छविको शोभाको सीमा नै हुनुभयो। सीमा भन्नाले त्यसभन्दा ज्यादा सुन्दर या मुखको शोभा कसैको पनि देखिएन। अरुण पानी नख करज मनोहर, बाहु विशाल विभूषण सुन्दर, कन्ध बाल के हरिदर ग्रीवा, चारु चिबुक आनन छवि शिवा, कलबल बचन अधर अरुणारे, दुई दुई दसन विशद बरबारे, ललित कपोल मनोहर नासा, सकल सुखद शशि कर समहासा। कलबल बचन, एक तोते बोले हुन्छ, तोते बोली हुन्छ नि, तोते बोली भन्दा पनि अलि अलि पहिलेको, जहाँ धेरै शब्दहरू एकैमा मिसिएका हुन्छन्। तोते बोलीमा शब्दहरू छुट्टिन्छन्, विचार गर्नुहोस् है। तोते बोलीमा के हुन्छ? शब्दहरू छुट्टिन्छन्, बोली स्पष्ट हुँदैन, यो बोलेको भन्ने बुझिन्छ। तर त्योभन्दा पहिलेको पनि दुई चारवटा शब्द एकैमा मिसिएको बोलेको हुन्छ। तोते बोलेको जस्तो पनि, अर्को अर्को बोलेको जस्तो पनि, कहिले बुझिएको जस्तो पनि, कहिले नबुझिएको जस्तो पनि। तब यहाँनिर भनियो कलबल वचन। अहिले तोते बोलीमा पुग्नु भएको छैन। कस्ता वचन? मिसिएका वचन छन्। तोते बोलीमा मिसिएको वचन छ। अब यहाँ देख्यो, यो मुखबाट बोल्ने बेलामा के देखिए? होठ चलेका देखिए। होठ कस्ता? अधर, अधर माने होठ। यो होठ कस्ता? अरुणार। ये पनि राता राता ओठ भएका छन्। अधर अरुणार, ओठ राता राता छन्।
अब यहाँ ओठका भित्र, यहाँ ठिक्क भित्र के देखियो? दुई दाँत तलबाट आएका, दुई दाँत माथिबाट आएका। दुई दुई दसन, दुई दुई भन्नाले दुई तल दुई माथि। विशद बरबारे, विशद भन्नाले सफा, बर भन्नाले राम्रा श्रेष्ठ, बारे यस्ता दुई दुई दसना, ससना दाँत, चम्किला दाँत, शुद्ध दाँत, सफा दाँत, राम्रा दाँत, यस्तो सुहाएको छ। अब यहाँ दाँत देखियो, ओठ देखियो, चिउँडोको कुरा गरियो, अनुहारको कुरा गरियो। अरे गाला कस्ता छन्? ललिता कपोल, श्री रामजीका सुन्दर सुन्दर गाला। मनोहर नासा, नासा नाक कस्तो? एकदमै सुन्दर छ, न एकदमै ज्यादा तिखो छ, न एकदमै ज्यादा चौडा छ। मनोहर नासा, सुन्दर नासिका भएका। यो सबै के भयो? सबै बडा सुन्दरै सुन्दर छ। सकल सुखद। अब यस्ता मुखले कल्पना गर्नुहोस् त, यस्तो मुखको जो वर्णन गरियो, यस्ता मुखले जब हल्का हाँसी दिनुहुन्छ, सकल सुखद, सबै सुख दिनेवाला हुन्छ। के? शशि कर सम हाँसा, त्यो हाँसो कस्तो हुन्छ? शशि कर सम, शशि माने चन्द्रमा, कर माने त्यसका किरणहरूको जस्तो जो हाँसो छ त्यो सुन्दर देखिन्छ, सबैलाई सुख दिनेवाला हुन्छ। कलबल बचन अधर अरु नारे, दुई दुई दसन विशद बरबारे। ललिता कपोल मनोहर नासा, सकल सुखद शशि कर सम आशा। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद, आभार। हजुरहरूको दिन सुखद रहोस्, प्रेमपूर्ण रहोस्।